तन्दुरी चिकन र नान बनाएको छ। हाम्रो फ्राइड मोमो आइसकिसक्यो है। ल हाम्रो झोल मोमो पनि आइसक्यो होइन, फ्राइड मोमो चाहिँ अहिलेको अहिले पानी बढेर फेरि खतरा आइसकेको छ। बाफ्रे, मासु ल्याउ न मासु यसरी नै भन है। ल दामीवाला चाउचाउ खाँदैछ उसले चाहिँ। बाफ्रे हतौडी आयो गाइस, हतौडी। बाफ आम्मा ताजा।
गाइस यहाँ हेर्नु त, दाइले चाहिँ कस्तो थ्याच्चोवाला माछा रहेछ।
हामी चाहिँ लाग्यो अब खाजा खानुलाई होइन। पानी परेर यस्तो तनाव भएको छ, पानी यस्तो परेको छ पानी। बाफ्रे। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला सायद, किनभने पानी यस्तो परिरहेछ, सबैजना घरमै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। तर अब हामीले रोपेको धान सान यताउता चाहिँ सबै डुबाइरहेछ। हाम्रो गाउँमा चाहिँ एकदम बाढी आएको छ, गाउँदेखि अलिक पर देउनी खोलामा चाहिँ एकदम बाढी आएको छ, ओह्रसम्म आएको रहेछ। सो हामी चाहिँ खाजासाजा खाएर एकछिनबाट त्यो हेर्न जान्छौँ, तपाईँहरूलाई देखाउँछु के कस्तो भएको छ आजको बाढी भनेर। अब अझै भोलि पनि आउँछ होला एकदम पानी, अनि त्यसपछि मात्रै मौसम विभागले पनि त्यसपछि मात्रै चाहिँ घाम लाग्छ भनेर भनेको छ। आउँदैछ सुडु खत्री जाडोमा। अब हामी थुक्पा खानु गएको, पुन्टुरी रहेछ त्यहाँ, एउटालाई बालेर आएछ, तिमीहरू मलाई छोडेर त जाने भन्दै होला त्यसले हामीलाई। हामी चाहिँ जाँदैछौँ अब ट्याक्क लाएर तातो तातो थुक्पा खानुलाई। हामी चाहिँ माया पौडेलको घरतिर आइसकिसक्यौँ होइन। बर्सातको मौसमले यहाँको बसाइ चहल पहल खतरा बनाइरहेको छ यहाँनिर होइन। आमा बिचल्ली बनाइरहेको छ।
बिचल्ली
ए मुसी यहाँ छ होइन, जाडो भएर उहाँ ऊ हेर न।
ऊ पुन्टुरी आयो।
अरे बबुवा तँ किधर चली रे?
ओइ गर्जा पक्र त,
त्यसलाई घर पुऱ्याएर आऊ,
गर्जा आएछु। एउटा लट्ठी पनि छैन। यसले त आजकल त नटेरेको त
जा घर जा, भाग छिटो भाग, घर जा, भाग घर जा। यस्तो पानीमा चाहिँ पानी नपरेको त लान्थ्यौँ कि।
कति उता खोला हेर न कत्रो छ अरे, पुलले छुइछ।
ओह्रसम्म आएको छ माया आन्टी।
सबै हाम्रो खेत त डुब्यो अरे।
हाम्रो खेत सब डुबिसक्यो, हाम्रो खेत सब डुबिसक्यो, सबलाई थाहा छ। अघि माइला अङ्कलले हालेको थियो पानी कत्रो आएको छ भनेर। माया आन्टी स्याहार सुसार गर्दैछन् आफ्नो 30-40 हजारको बाख्रालाई होइन।
आइज
पुग्छ नि त यो, अब 30,000 त पुगिहाल्छ। माया आन्टीले बनाएर मात्रै बेच्छन्।
पालेपछि नपुगेर
कुन साग हो यो डार्लिङ?
Vitamin A.
त्यो त लट्टे होइन, लट्टेको साग। लट्टे अझै खाएर अझै अग्लो हुन लाग्छ यो।
यस।
सुत्दा सुत्दा गरिस् भन्दैछ मलाई, तर म साँच्चै सुतेर आएको हो।
अनि हो नि त अहिले सुतेर उठेको।
ओ अर्को अब भिज्दै भिज्दै आउँछ, कुदो खरेल कुदो।
कहाँ हिँडेको?
हामी होटल गएको, अब खाइसकेर उता उतै पानी पनि हेर्नु जान लाग्यो। अहिलेको अहिले पानी बढेर फेरि खतरा आइसकेको छ। बाफ्रे, साउन्ड सुन्न सक्नुहुन्छ होइन। अब के भन्नु यहाँ यो भन्दा अब यहाँ थुक्पा पनि छैन अरे, केही पनि छैन अरे आज, किनभने सबैजना मस्त सुतिराख्नु भएको छ अनि केही पनि छैन। अब यस्तो चिसोमा यस्तो जाडोमा सुत्नु नै पर्ने हो। उसको मुड चाहिँ खराब भइसकेको छ यहाँनिर होइन। अब हामी छाता ओढ्छौँ, हामी जान्छौँ घरतिर, भयो भने दोकानतिर जान्छौँ, चाउचाउ ल्याउँछौँ। उसले चाहिँ भनेको मासु ल्याउ न मासु भनेर, यसरी नै भन है, मासु ल्याउ न मासु भनेर। देखाउ चाउचाउ, देखाउन चाउचाउ।
नठेल न हौ,
हामीले चाहिँ केही नपाएर अब एउटा चाउचाउ, चाउचाउ पनि फेरि एउटै मात्रै अरे क्या, त्यही एउटा चाउचाउ लिएर आएको छौँ। यसमा चाहिँ सुजुले चना हाल्छ अरे, बन्दाकोपी हाल्छ अरे, अनि त्यसपछि टमाटर हाल्छ अरे, प्याज हाल्छ अरे होइन।
टमाटर त भर्खर हाल्छ।
टमाटर पनि चाहिन्न।
केही छैन हौ, प्याज मात्रै छ।
आयो पानी परेर पनि गाई जिन्दगी बेहाल भएको छ। तर आज चाहिँ म खालि खानासाना खाएर जिम सिम जान्छु हेर्छु अस्ति। हाम्रो चाहिँ तातो तातो चाउचाउ पाकिसक्यो गाइस होइन। यस्तो यस्तो जाडो छ, यस्तो जाडो छ, आमामामा सर बाफ उडिरहेको छ चाउचाउमा। एउटा चाउचाउमा मस्ती झोल हालेर यो चाउचाउ खानु पाउँदा त यति बेलाको जाडोमा त ल दामीवाला चाउचाउ खाँदैछ उसले चाहिँ। बाफ खाउ न, खाउ न छिटो, खाउ न त तिमी, नाटक नगरी खाऊ न फेरि नौटङ्की नमारिकन।
के गरेको त तिमीले चाहिँ?
आम्मा यस्तो जाडो छ, यस्तो जाडो छ नि गाइज। एउटा चाउचाउमा दुईजनालाई मस्त। आमा फोन त फेरि लगिहाल्दो रहेछ त। अहिले भर्खर चाहिँ म The Hobbit भन्ने एउटा खतरा इङ्ग्लिस फिल्म छ पहिलाको 2012 13 14 को, त्यो हेर्छु भनेको होइन अरे, त्यो हेऱ्यो भने त मलाई फोनै नदेऊ अरे।
They're doing a bring your own $10.
अब उसले चाहिँ अब हतौडी हतौडी ये
यहाँ हेर न,
You can bring any flavor or size
अपना यार भन्दै लाग्छ।
यहाँ चाहिँ न।
bag of chips, and they'll fill it up with over 12 ounces of any choice of meat. They have halal chicken.
तर पानी परेको बेला तातो तातो जे पनि खानु चाहिँ साह्रै मिठो हुन्छ यार। कुन हो हतौडी? हतौडी आयो गाइस, हतौडी। वाह आम्मा तातो तातो जाडो।
कामयाब हुए, हम बाल बाल बच गए हैं। दुश्मन, हम पकड़े जाएंगे। फिक्र मत करो। क्या मतलब कि फिक्र मत करो? अरे।
हिजो चाहिँ गाइज हाम्रोतिर होइन सबैतिर नै पानी परेको थियो। अनि हिजो चाहिँ तपाईँहरू भन्नुहुन्छ भने यो केही देखेको थिएन क्या, अहिले पनि देख्न सक्नुहुन्छ सबै के अरे यो जबेटै जबेटा राखेको छ। यो हिजो सब पुरिएको थियो होइन। हामी त हिजो आएनौँ किनभने यस्तो पानी परिरहेको थियो। तर पनि मान्छेहरूले भिडियोहरू बनाएको देख्दाखेरि चाहिँ आमामा पुरै पानी थियो होइन। तपाईँहरू देख्नु बाफ्रे देउनिया गाइज यहाँ हेर्नु त, अब पहिले पहिले पिँधमै थियो हिजो। आमामामा यत्रो माथि आउनु भनेको त अनि बाफ्रे। यहाँ चाहिँ सबजना माछा मार्दैछ होइन, टन्नै माछा पनि भेटेछ। हिजो खोला पानी आएकोले गर्दाखेरि चाहिँ सब माछा छ होइन। लस्करै हामी चाहिँ भद्रपुर डुल्नु हिँडेको होइन गाइज। हाम्रो चाहिँ वासस्थानै भद्रपुर भए जस्तो भइसक्यो। दिनकै भद्रपुर आउनु परेको छ, दिनकै भद्रपुर। सो यहाँ चाहिँ एउटा बुढो बाजाले माछा मार्दै हुँदो रहेछ। माछी मार परेन। तिमी पनि मार्नु गयो होइन?
पहिला पहिला टन्नै गएको नि, राति राति माछा काट्नु टस बालीभरि।
दाइले चाहिँ धेरै कस्तो थ्याच्चोवाला माछा रहेछ।
टन्नै रहेछ।
के माछा भन्छ त्यसलाई? पोथी।
च्याप्टी ए यहाँ केटाकेटीहरू
आमामा सबजना माछा मार्नुको लागि।
कति माऱ्यो माछा खोइ? ए नि ल
ए नि बा, त्यो पोलिथिन फुट्यो भने माछा झर्छ ती।
भाइ माछा हेरौँ न, माछा देखाइदेऊ न।
माछा मारेको हेर्नु त कतिवटा पार्यौ। अनि त्यो पोलिथिन फुट्यो भने त झर्छ त सबै माछा।
आमामा
बा आमा। अनि आज यस्तो छ भने सोच्नु न अब हिजो कस्तो थियो होला यहाँनिर भद्रपुर डुबान डुबान।
गएर हेर न मेला।
ए यहाँ चाहिँ भद्रपुरमा चाहिँ मेला सुरु हुनु लागेको छ गाइज होइन। अनि हामी पनि चटपटे र पानीपुरी बेच्छौँ, तपाईँहरू खान आउनु ल, हो कि होइन?
हामी चटपटे, पानीपुरी, मोमो, चाउमिन अनि ककटेल मकटेल सब बेच्ने हो गाइज, सबैजना आउनु होला।
सो योपालि चाहिँ हामी पनि सोच्दैछौँ क्या यत्तिकै फोकटमा बस्नुभन्दा होइन यहाँनिर एक महिनाको मेला हुन्छ। सो एक महिनाको मेलामा चाहिँ मकटेल्स ककटेल्स होइन अनि त्यस पछाडि खाजाको आइटम्सहरू चाहिँ हामी बेच्ने भनेर सोच्दैछौँ। तर हेरौँ के हुन्छ। घर बनाइसकेपछि
हावा कुरा गर्दैछ जसकै भयो भने अब घरमै भए पनि आफ्नै घर बनाएर भए पनि त्यस लाँदाखेरि चाहिँ यतै यतै लाँदा सही हुन्छ भन्ने कुरो।
यो फ्रिज
राम्रो छ नि, दामी।
दाम पनि त दामै छ नि,
कति होला? 78,
आउँछ।
1 लाख क्रस। पार्टी कति हो? 1 लाख क्रस हो यो?
होइन, 71।
मैले 78 भनेको नि, 6 8
एमआरपी त 1।
ए डबल डोर। कपाल काट्नु आएको, कपाल काट्नु आउँदा नि धरिदिँदैन हौ।
सँगै हुनु पऱ्यो नि त। म चाहिँ पहिलोचोटि यो हाम्रो हिज के छ के सलुन छ मेन्स ग्रुमिङमा आएको छु होइन। Let's see कस्तो हुन्छ।
मलाई चाहिँ किन ल्याएको त हावातालमा? कस्तो काट्ने कपाल बोटुका?
त्यस्तै खालको हेडवालै काट्छ नि, यो छोटो छोटो बनाउँछु, छोटो बनाउँछु भने
ल अब चाहिँ उसको कपाल ठ्याक्कै कुखुराको सिउ जस्तो देखेको ठ्याक्कै। बल्ल बल्ल उसको चाहिँ कपाल काटेर सक्यो होइन। अब खुब ढिलो हककी लगाइरहेको होला।
धेरै पछि कपाल ठाडो बनाइरहेको छु नि त, उहिलेदेखि रहर लागिरहेको छ। टन्नै भएको थियो नि कपाल ठाडो नबनाएको है। सो गाइस फाइनली मेरो कपाल चाहिँ रेडी भइसकिसक्यो होइन। अब दुई कपाल रेडी भइसकिसक्यो।
रेडी काटे।
अनि त्यसपछि अब एक दुई दिन यहाँ काम गर्नु थालेपछि चाहिँ अनि फेरि एक दिन आएर अनि यहीँ आएर ठाडो बनाएर अनि जानु पर्ला जस्तो छ।
चाहिँ हाम्रो छेवाङ्गे दोस्त हो होइन, अनि ऊ चाहिँ यहाँनिर सबैको फेभरेट बच्चा हो क्या। अनि जसले पनि आउँछ बोक्छ, जसले पनि आउँछ बोक्छ। अनि ऊ चाहिँ रमाइलोवाला मजावाला छ। ऊ समाइसक्यो। आमामामा,
गाइज तपाईँहरूले यो दिदीलाई नानीको आमा भन्नु सुहाउँछ कि सुहाउँदैन? यो नानी हो, नानीको आमा चाहिँ यहाँनिर हुनुहुन्छ, यहीँ हो। को भयो? बो आइ के के गर्नुहुन्छ हौ? लु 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 लु, म छिवाङ हो भन, म छिवाङ भन, छिवाङ भन, छिवाङ छिवाङ, अँ छिवाङ भन, छिवाङ।
कस्तो डर पक्रेको छ। छोडो छोडो। हामी चाहिँ यहाँनिर झोल मोमो खानु लागेको छौँ होइन, चिकनमा। अनि त्यसपछि आज यस्तो मौसम दामी छ नि त, चिसो चिसो मौसम छ। अनि त्यसपछि एकदम यहाँभित्र अझै एसीको चिसोमा, अनि चिसोमा तातो तातो झोल मोमो खाँदा कस्तो हुन्छ।
उयो गरौँ न, उयो झोल मोमो र फ्राइड मोमो खाऊँ न।
एउटा झोल मोमो एउटा फ्राइड मोमो,
चिकन मोमो,
दुईवटा झोल मोमो भनेको थिएँ कि, एउटा झोल मोमो एउटा फ्राइड चिकन। ल चिकनमा chicken momo fried, chicken fried momo, chicken झोल मोमो अनि एउटा चिकन फ्राइड मोमो चिकनमा।
chicken fried momo, एउटा चिकन झोल मोमो,
ल ल हाम्रो अर्डर भइसक्यो गाइज। हाम्रो फ्राइड मोमो आइसकिसक्यो होइन, उसको फेभरेट फ्राइड मोमो।
केचप
अब झोल मोमो त पाए पो, तिमी यो खाऊ म झोल मोमो खान्छु।
पनि आउनु।
ल खाऊ।
हजुर
खै मेरो झोल मोमो आयो नि त। ल हाम्रो झोल मोमो पनि आइसक्यो होइन, फ्राइड मोमो चाहिँ उसले खाइसक्नु लागिसक्यो। हाम्रो झोल मोमो यहाँ छ। अब जाडोमा तातो तातो मोमो खानलाई कम्ती मजा आउँछ होला त। कस्तो छ?
मिठो त।
बनाएको रहेछ त। ल हाम्रो चाहिँ यहाँ पहिलो नयाँ सेफले अनि के अरे यो तन्दुरी चिकन र नान बनाएको छ होइन। चाख न त, उसले चाहिँ चाख्नु गइरहेछ होइन, नयाँ सेफले बनाएको नयाँ खानेकुरा। के छ नानमा केही समस्या छ?
म बनाउने मान्छे होइन,
होइन उहाँ खाएनौ त नि, उहाँ खाएनौ?
खाएँ।
उसले चाहिँ मलाई भन्दैछ मासु त्यसै पनि मिठै हुन्छ तर उसले दामी पकाएको छ भने। दादा, सुबिन दादा, मासु त्यसै मिठै हुन्छ तर अझै मिठो बनाएको रहेछ भन्दैछ क्या उसले। मिठो छ, मैले पनि काठमाडौँमा नान राम्रो दामी छ, काठमाडौँमा मैले खाएको सेम त्यस्तो उस्तै छ, नान त दामी छ। ल यो चाहिँ हाम्रो बारको सर्ट हो होइन, म चाहिँ लिनु आएको थिएँ, अलिक छोटो भयो कि जस्तो चाहिँ लाग्दैछ, लाग्नु चाहिँ।